हामीलाई चाहिँ रनिङ पनि हुन्छ। चुइगम केल
आउँदैन मलाई त डान्स त।
चाहिँ
म पिम्पल नै म त मान्दिनँ है।
कस्तो कहाँबाट पिम्पल देखेको यसो गर त ए ए ए अरे रिङ्गटा चल्यो साथी, त्यो हुन्छ नि त्यो ब्यान्डमा यत्रो लामो कपाल हुने रे। ए म कसरी टाउको हल्लाउँछ होला नि, म त रिङ्गटा चलेर मर्छु।
गिटार बज
I love you गाइजहरू, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई होइन, जति पनि मेरो भिडियो तपाईँहरूले 1 मिनटदेखि 3 मिनट हेर्नुहुन्छ नि सबैलाई ल I love you. आ
भयो भयो न न
तपाईँलाई नि ओके ठिक छ, चुम्मा गरिदिउँ न चुम्मा। साथीहरू
फुटसल गर्न के अरे?
कहाँ हो साँच्चै त्यो new?
Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि बिहान बिहान भिडियो बनाउँदैछु। आज डे 2 खेमुको रुम खोज्ने दिन। भन्दा पनि हामीले चाहिँ हिजै बेलुकी उयो गरेर आएको कि, अनि त्यहाँनिर चाहिँ हामीलाई बिहानै बोलाउनु भएको छ र हामी चाहिँ जाँदैछौँ, तर रुम चाहिँ देखेको छौँ होइन। हामीले चाहिँ फोन मार्फत चाहिँ कुरा भएको, अनि त्यही भएर अनि अलि छिटो बोलाउनु भएको छ है। अनि त्यसो किनकि त्यहाँको घरधनी चाहिँ उता जानुहुन्छ अरे क्या, काम गर्नु मतलब उता पसल जानुहुन्छ अरे, त्यही भएर हामीलाई छिटो बोलाउनु भएको छ। अनि एकदम साह्रो छ क्या बिहान त यहाँनिर, कुनै न हेर्नु त मेरो लगटेको। अनि खेम चाहिँ पर पुगिसक्यो। अनि त्यसपछि अब हामी चाहिँ छिटो छिटो जान्छौँ। पर पुगिसक्यो। कति साह्रो छ चिसो क्या। Welcome है मेरे बिहान के वीडियो में आपको।
Hello everyone, good morning.
Day 2 है आज है आपके रूम खोज्ने में।
या गाह्रो छ
यसरी यहाँदेखि चाहिँ उकालो जानुपर्छ है खेमुको रुम चाहिँ लगभग 2-3 मिनट उकालो हिँड्नु। अनि खेमुको सामान बोक्दाखेरि चाहिँ खेमुले चाहिँ डोकोमा ग्यास हालेर बोकेर लान्छ।
सामानहरू चाहिँ।
ल ल ल ल।
हजुर अङ्कल हौ, चारो हामीलाई दिनु न हौ, चारो।
के एउटा शेर्पा लान्छ।
बहुत ठंड हो रहा है तुमको।
या
आज ठुलो साउन्ड बोलो ना।
आज बहुत ठंड है दोस्तों, इस ताप्लेजुङ के ठंड में
आज
ए मुझे बहुत
क्योंकि तुमने शाम को खाना नहीं खाया है, इसलिए तुमको एनर्जी नहीं है।
ऐसी बात नहीं है दोस्तों।
और ठुलो बोलो, ठुलो मतलब क्या होता है, ठुलो बोलो।
ओ दोस्तों बहुत जाड़ा है।
इंडिया के लड़की भनेर अस्ति कमेन्ट गरिरहेको थियो। दोस्तों हमारा हिंदी बहुत अच्छा तो नहीं है, पर हम ट्राई कर रहा है, क्योंकि हमारे व्यूअर्स उधर इंडिया के भी है, इसीलिए नेपाली सब लोग ने हिंदी तो समझ ही जाता है, पर हिंदी ने
हमारा टूटी फूटी हिंदी।
इंडियन के लोग को अलिक कमजोर है ना, इसीलिए हमने कभी कभी ऐसा वीडियो बनाना पड़ता है। यसो गर त
यस्तो टुङ टुङ।
हामीलाई चाहिँ रनिङ पनि हुन्छ।
मेरो रुममा बिहान बिहान आउन, मेरो रुममा
चुइगम के त्यसो गर्छ ल, के गर्छ
आउँदैन मलाई त डान्स त।
चुइगम के?
भयो।
त्यही चाक हल्लाउन आएर क्या साथीहरू। साथीहरू कुछ लोग तो ये ठंड में नंगे कुत्ता है।
छोटे छोटे कपड़े पहन के कुत्ता है, ये कुत्ते हैं।
हम तो मेरा मतलब ये उसने सुधार दे हमारा बात। घर है कि बसने की घर बहुत सुंदर है, बाटो भी सुंदर है। उसे इतना सुंदर सुंदर ये बाटो होता है, सफा होता है ना, वैसा घर चाहिए था। पर ये तो तीन ताले है।
अच्छा।
हामी चाहिँ यहाँनिर आयौँ कि तर बोलाउन हेमा आन्टी भन्न त टाउको पुरा दुखिरहेछ बिहानै उठेर। म यति बिहान चाहिँ फर्स्ट टाइम है यति छिटो चाहिँ 7:30 बजी थिएँ। ये लड़की कुछ भी नहीं घर खाया है, मैं उन्हें नहीं बुलाया है, मैं जाकर आन्टी चाहिँ हामीले फाइनल गरेर आयौँ होइन। यस्तो राम्रो छ। भरे जान्छौँ हामी, सामान राख्छौँ अनि डेकोरेसनहरू गर्छौँ हल्का है। अलिअलि अब बजार खुलेको सामानहरू किनेर भन्दा पनि आज चाहिँ किन्दैनौँ होला, भोलि शनिबार एकैचोटि किन्छु। तर भएको ल्याएर सरसफाइ गर्छौँ। अनि तपाईँहरूले हाम्रो आजको डे भ्लग होइन थाहा पाइहाल्नुहुन्छ। साथीहरू म चाहिँ जाँड पनि पकाउँदैछु। आज मेरो चाहिँ जाँड चाहिँ पाक्नु पनि आँटिसक्यो होइन। साथीहरू म चाहिँ जाँड सेलाउँदै गरेको कि यहाँनिर हाम्रो चाहिँ स्टोर रुम चाहिँ एकदम साँगो रहेछ, अनि यहीँनिर जाँड सेलाउँछु नि होइन। अनि साथीहरू म चाहिँ घाम ताप्न होइन जाँड सेलाएर यता आएको, घाम ताप्न एकछिन भए पनि उखु एकभारी टुक्रा टुक्रा पारेर यता बसेर खानु पऱ्यो भनेर आएको। देख्न सक्नुहुन्छ म कस्तो यहाँ चाहिँ पुरा हामी चाहिँ बसेर बसेर होइन जमिन नै भसिसक्यो होला म बसेर बसेर। अन्त अब म चाहिँ उखु खान्छु, एकछिन घाम तापेर बस्छु, अनि त्यसपछि चाहिँ जानुपर्ने छ फेरि है। पनि खाइसक्यौँ अनि उखु पनि खाइसकेर चाहिँ घाम ताप्दै गरेको है। अनि आजको मेरो भ्लग चाहिँ
नयाँ मान्छेसँग बसेर
यस्तै यस्तै नै हुनेछ होला है भन्दै म चाहिँ एकछिन सुत्छु। कसम भन्नु न
कसम
डाइलग।
कसम।
साथीहरू अहिले चाहिँ हामी चाहिँ अब तल जानको लागि रेडी हुँदैछौँ।
यो चाहिँ साह्रो सानो छ र नत्र त घरमा लाई मारेर ल्याएको नि।
वा कस्तो राम्रो लुगा। अनि म चाहिँ हिजो केही लुगा लगाएको, कहाँबाट ल्याउनु दिनदिनै फेर्ने लुगा त होइन हामीले।
यो यस्तो छ नि, नराम्रो छ।
राम्रो छ।
हेर है, देखेर तिमी छक्क पर्छौ।
म चाहिँ सनस्क्रिन चाहिँ यति मात्र लगाएको, धेरै नलाउने। यो चाहिँ एकदम धेरै फेरि खेमुको सनस्क्रिन हो कि यति धेरै लाग्यो।
ब्लेन्ड हुँदैन हो यो मजाले।
एकैछिनमा धेरै लाग्ने रहेछ नि, त्यही भएर मलाई त सेतो हुनु मनै पर्दैन फेरि।
आस्था यस्तो रहेछ
मलाई त नि मान्छेहरू गोरी न गोरी भन्दा त काली हुँदैन, ब्ल्याक ब्युटी कति मनपर्छ नि, दागहरू पनि हतपत देखिँदैन।
ब्ल्याक ब्युटी।
यहाँ हो नि त, यहाँ यहाँ यहाँ।
फोहोरै फोहोर। ए
फेरि कहाँ गएको हौ तिमी चाहिँ?
म पिम्पल नै म त मान्दिनँ है।
कस्तो कहाँबाट पिम्पल देखेको यसो गर त लु।
ए
होइन है, ल हो त, केले बिग्रेको जस्तो नि यहाँ त। तर यस्तो हेर्दा त नदेखिने, क्यामेरामा त देखिने भयो। साथीहरू म चाहिँ यसरी हातले नै टिक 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 गर्छु क्या फेरि। के भन्नुहुन्छ र म त्यस्तो खतरा। अघि लगायो यो के अर्कै होला नि तिमीले त लगाएको होइन? छ्या कति नराम्री हो तिमी त। मेरो छेउमा त तिमी त धुलो नि हो, धुलो। जो तपाईँलाई नि ओके ठिक छ, चुम्मा गरिदेऊ न चुम्मा।
भयो नलाउने। ओभर भएर।
ल बाई बाई।
मेन्जी
र चाहिँ अब हामी चाहिँ यहाँनिर रूपा छोरीलाई यहाँनिर राखेर हामी चाहिँ जानु आँटेको होइन। यो मेरो ब्याक क्यामेरा अलिक राम्रो छैन, यति नराम्रो देखेछ, तर रियलमा यति क्युटी हुनुहुन्छ कि बाटोमा मान्छेहरू देख्दाखेरि ठाउँको ठाउँ बेहोस हुन्छ। ल अब बाई बाई।
कसम।
मलाई गाउँबाट के के पठाइदिनुहुन्छ है?
ओके, म पठाइदिन्छु।
ल गएको ल।
राम्ररी जानु होला तपाईँहरू। आथि के गजबको यस्तो यस्तो हो यहाँ।
ल बाई। लु राम्ररी बस, ए जानु ल।
ओके।
हाम्रो चाहिँ काम छ र हामी चाहिँ यता जान्छौँ, नत्र त रूपादीलाई हामी पुर्याउँथ्यौँ। लु जाउँ यता तलबाट।
हामी जाने
लु
ल
सानो मान्छे।
सानो मान्छे। अनि फेरि मैले अर्को सानो मान्छेलाई लगेर जाँदैछु।
Oh my God.
म चाहिँ हेर्नु न, ले चाहिँ यहाँ चारको लुगा
यहाँ मात्र।
टिटिट किन्ने रे, जाडोको लुगा किन्ने रे।
यहाँ पर्खेको पनि
खेमु तातो तातो आइरहेको रहेछ।
तातो तातो छ नि। तिमीलाई त हाम्रो बिचुलाई सोध्ने थाहा भइहाल्छ त।
ल मिज्यू
मैले त अस्ति अर्डर पनि गरिसकेँ उहाँकोमा।
हो, सेपरेटमा प्राइभेट प्राइभेट अर्डर गरिसकेको हो।
हो नि,
अमो हेर्नु त आज त कति हाँसेको नि, मलाई थाहा छ
जे पनि हुने।
मिज्यू आएर हाँसेको नि।
रिजन।
मिज्यू आएपछि हाँस्नु परेन। फुटसल गर्न के अरे कर्ण कि ऊ माथि
कहाँ आउँछ चाहिँ त्यो न्यु?
यो चाहिँ अलिक महँगो हो, तर यो चाहिँ मलाई मन परेन फेरि, होइन है?
त्यो लानु नि, त्यही प्राइसमा दिउँला न। के हो प्राइसमा के सुर्ताउन ल ठिक
होइन उयो त उस्तै त छ त नि, घट्छ ए होइन, मतलब अट्छ मेरो भाइलाई
होइन।
अलिकति ठुलो छ नि यो गीत।
त्यो ठुलो छ नि योभन्दा।
ठुलो छ। हेर न दुईजनाले कुरा मिलाइ पो हाल्यो त।
होइन हो,
म मित मित भएर हेर्नु त साथीहरू।
मिट मिट भएर मिल्दैन त,
कुरा सोच सबै मिल्छ, हेरै सबै। यो एउटै छ यहाँ।
मिट मिट भएर सब मिलिहाल्छ नि।
खेमु, यो खेमु कस्तो खालको मान्छे, मेरो सक्स राम्रो चोर्नु आँटेको छ यहाँ। म चाहिँ मेरो भाइको लागि यति धेरै सपिङ गरिदिएको है साथीहरू।
ठिकै हुन्छ होला मलाई, अलिक ठुलो हुन्छ कि जस्तो लाग्छ।
उसलाई नाइट ड्रेस मन परेको अरे, गर्ल्सको मात्रै छ, त्यही भएर अब यही भए पनि अलिक यही कलरको चाहिँ अलिक बोइजको बोइजको छ र लगिदिएको होइन।
म यहाँ कन्टिन्यू कस्टमर हुन्छ।
अनि सक्स पनि यसलाई मेरो भाइलाई चाहिँ यो
ट्राई।
चाहिँ नभनौँ, नाफा खुवाउँला तपाईँदेखि।
टोपीहरू भयो, सक्स चाहिँ साह्रै फोहोर लाउँछ कि, अनि त्यसलाई एकैचोटि चार्जर लगिदिएको एकैचोटि हिउँदोभरि थमाउनलाई।
खुलेको आउनै साह्रो खुलिहाल्छ कि।
यो चाहिँ मेरो सक्स दुई जोड चाहिँ, यो ज्याकेट अनि यो
विनको एउटा सस्तो छ नि त यिनीहरूको विनबाट
ए ठिकै हुँदो रहेछ,
अघि
ठिकै हुँदो रहेछ। ट्राई गरेको मैले।
1100 समथिङ पर्छ
के के किन्यो खेमुले देखाउ त लु।
त्यो हेर्दाखेरि चाहिँ
सिनक्स किने, अर्को पनि सिनक्स किने, एउटा मैले सुरुवाल किनेँ, ज्याकेट्स किनेँ।
निकै महँगो पर्ने खालको जस्तो है देखिन्छ, तर
आउनु माथि चिसो भएर यता तल घाम ताप्ने त्यो सुक्खा ठाउँमा आउनु भएको अरे। अनि साँच्चै पो त्यस्तो कथा छ है एउटा।
होइन होला,
माथि खुपातल,
फल्छ होला त्यता खोक्ताउँतिर अगाडि नफल्ने त ठाउँ छैन माथि।
त्यो खुपातल जस्तो गाउँमा भन्ने ठाउँतिर फल्छ, हाम्रो चाहिँ अलिक मुनि हो नि।
के धेरै आउँछ मित मित
मित,
त्यसलाई त अनि 100 मन निकाल्ने,
तपाईँहरू मित मित है।
मित मित यो नि हामी
अनि आज मितलाई के दिनुभयो?
500 मन निकाल्छ नि।
मितले अब यहाँ त्यस्तो प्याक गर्दाखेरि सामान थाहा छैन, यत्रो अघि प्याक गरिदिएको मितलाई थाहा छैन।
पैसा चाहिँ पे गरिदिँदैछ त।
के छैन, मिजीलाई फोन हेर्दै मात्रै।
होइन, चिया खाने
मैले म कफी नै किनिदिइहाल्छु नि, के हेर्नु होला।
दुःख गरे बापत। हामी।